अब यो देशमा चाहिँ घाटा लगाउने काम चाहिँ निर्वाचन आयोगले गरेर रवि लामिछानेले आफू अयोग्य छु भन्ने जान्दा जान्दै बुझ्दा बुझ्दै रवि लामिछाने किन संसदमा उठ्न जानुभयो? अनि त निर्वाचन आयोगले हामीले त्यत्रो भन्दा भन्दा किन गर्यो त भन्दाखेरि अमेरिका युरोप लागे पनि जसोकै लागे पनि नेपालको संविधान, नेपालको ऐन कानुन होइन, नेपालको प्रचलित कानुनी व्यवस्था अनुसारको रवि लामिछानेले उन्मुक्ति पाउने कुनै पनि सन्दर्भ, कुनै पनि विषयवस्तु चाहिँ छैन। अब भारतको आशीर्वाद बिना त यहाँ त केही पनि गर्न सकिँदैन। त्यो आशीर्वाद, त्यो शक्ति लिनको लागि चाहिँ रवि लामिछाने इन्डियामा गएका हुन्। उनले इन्डियाको शक्ति ल्याए पनि, संसारको शक्ति ल्याए पनि नेपालको कानुन, नेपालको ऐन सँग चाहिँ उनको केही पनि लाग्दैन। हामीले बुझेका छौँ कि तपाईँको मागे भन्दा बोलाइए भन्दा बढी गएका छन्। मैले अघि नै भनेको छु, राज्य कोषलाई दुरुपयोग गर्ने पैसा छैन, दुनियाँ सर्टेज छ, आर्थिक मन्दी छ होइन। आज एक छाक खाने मान्छेले पनि एक छाक दुई छाक खानु मान्छेले एक छाक मात्रै खाएको अवस्था पनि छ। यो दुरुपयोग चाहिँ सत्ताको दुरुपयोग हो, बोलाएको भन्दा बढी लगेर कर।
युवराजजी, भाइब्स मिडियामा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
के छ युवराजजी पछिल्लो गतिविधि?
ठिकै छ।
केमा व्यस्त हुनुहुन्छ चाहिँ?
म अहिले चाहिँ नेपालको संविधानको परिपालना गर्ने विभिन्न अनुसन्धान खोजमूलक कार्यहरूमा चाहिँ व्यस्त छु।
तपाईँ संविधानको परिपालना गर्दै जाने, रवि लामिछानेको पछि लाग्दै जाने, रवि लामिछानेले उपनिर्वाचन मार्फत पनि जनताको मत लिने, चुनाव जित्ने, सांसद बन्ने हुँदा हुँदा केही दिन केही समय पछाडि मन्त्री नै बन्ने जस्तो निश्चय देखियो। तपाईँले धेरै खर्च गराइदिनु भयो देशको लागि, घाटा गराइदिनु भयो होइन? कुरा त्यही हो नि, सत्य कुरा।
अब यो देशमा चाहिँ घाटा लगाउने काम चाहिँ निर्वाचन आयोगले गरेर रवि लामिछानेले आफू अयोग्य छु भन्ने जान्दा जान्दै बुझ्दा बुझ्दै रवि लामिछाने किन संसदमा उठ्न जानुभयो? अनि त निर्वाचन आयोगले हामीले त्यत्रो भन्दा भन्दा किन गर्यो त भन्दाखेरि अब फेरि पनि उपनिर्वाचन हुँदाखेरि यसको खर्च गर्ने जिम्मा चाहिँ दायित्व चाहिँ निर्वाचन आयोगका प्रमुख आयुक्त या त्यहाँका चाहिँ तपाईँको सहसचिव सचिवहरू र स्वयं रवि लामिछाने र रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले लिनुपर्छ। हामीले अयोग्य छ भन्दा भन्दै किन चाहिँ चुनाव उठ्न दियो त? नभए यदि हामीले भनेको कुरा अयोग्य भन्ने कुरा गलत थियो भने सम्मानित सर्वोच्च अदालतले हाम्रो रिट किन दर्ता गर्यो? त्यसले गर्दाखेरि यो चुनाव खर्च चाहिँ अब रवि लामिछाने उनको पार्टी निर्वाचन आयोगबाट नै असुल उपर गराउनुपर्छ, म यही भन्न चाहन्छु। अब जनताले जित्ने कुरा उठ्ने कुरा यो विषय मेरो टिका टिप्पणी गर्नु छैन।
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सदस्यता लिनको लागि 1000को दस्तुर राखेको छ, यो बारेमा जानकारी पाउनुभयो?
होइन, अब 10 एकै लाखले पनि म त्यसमा गुनासो छैन। त्यो कुरा त्यो निर्वाचन आयोगले आफ्नो ऐन सम्मत छ कि छैन, राजनैतिक दल सम्बन्धी नियमावली सम्मत छ कि छैन भन्ने कुरा हेर्ने कुरा हो। त्यो भन्दैमा हामीसँग चाहिँ दानवीरहरू छन्, करोड दिन्छन्, किन नलिने भन्लान्। त्यो पनि छुट्टै चाहिँ कति पैसा लिने, के गर्ने, त्यसको हिसाब पारदर्शी कसरी राख्ने, के गर्ने भन्ने कुराहरू चाहिँ दलको ऐन नियमावली आचार संहितासँग जोडिएको कुरा छ। त्यो विषयमा निर्वाचन आयोगले चाहिँ जाँचबुझ गर्नुपर्छ जस्तो लाग्छ।
जस्तो हिजोको भारत भ्रमणमा प्रचण्ड सँग जति निमन्त्रणा गरिएको त्योभन्दा करिबन 2 गुणाभन्दा पनि बढी मात्रामा जन्ती जस्तै गरी लस्कर लागेर गएका छन् नेपालबाट। यो कुरा तपाईँले देख्नु भएको छ, सुन्नु भएको छ। यो के हो खासमा? यो देशमा के भइरहेछ यति बेला?
अब यस्तो छ, अब तपाईँको चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अनुहार हेर्ने, आशीर्वाद लिने चक्करमा लागेका ब्युरोक्रेटदेखि लिएर त पोलिटिसियन, बिग पोलिटिकल लिडरहरू चाहिँ त्यहाँ सामेल भएका छन्। 40-50 जना पठाउनु भनेको ठाउँमा 100-150 200 जानु भनेको त्यो एकदम चाहिँ दुःखद कुरा हो। यो चाहिँ राज्यलाई अझ पनि चाहिँ आर्थिक रूपमा टाट पल्टाउने। नरेन्द्र मोदीसँग गएको थिएँ म, मैले फोटो खिचाएको थिएँ, मैले भेटेको थिएँ, त्यति राम कहानी सुनाउन बाहेक यो भ्रमणको केही पनि तारतम्य पनि छैन। र यो भ्रमणमा जे जसरी अडान राख्नु पर्थ्यो, जे जस्तो उपलब्ध हुनुपर्थ्यो, जे जस्तो आम जनसरोकारका विषयमा छलफल गरेर रणनीति बनाएर होइन, नेपाललाई चाहिँ के गर्दा हित हुन्छ त, भारतलाई के गर्दा हित हुन्छ, यी द्विपक्षीय हित र लाभका आधारमा चाहिँ भ्रमण गर्नुपर्ने ठाउँमा खालि एउटा चाहिँ औपचारिकताको रूपमा चाहिँ भ्रमण गरेको भन्ने देखाउने, फेरि पनि भारतबाटै पहिलो भ्रमण गर्नु पनि यस्तो पनि हुन्छ तरिका
तपाईँ पहिला लामो समय माओवादी राजनीतिमा लाग्नुभयो भन्ने छ, यो कुरा सत्य हो कि अलिकति बताइदिनुहोस् त।
होइन। कुनै बेलामा म जनमोर्चा हुँदै माओवादी पार्टीमा पनि म लागेको मान्छे हो।
तपाईँ राजनीतिमा लाग्दाखेरि प्रचण्डलाई विश्वास गरेर वा माओवादी पार्टीलाई विश्वास गरेर लाग्नुभयो। प्रचण्डको बारेमा त तपाईँले धेरै जानकारी पनि प्राप्त गर्नुभएको छ, यहाँको प्रत्यक्ष भेटघाट पनि भएको छ, यहाँभन्दा अगाडि हामीले देखेका छौँ सामाजिक सञ्जालहरूमा पनि होइन?
उनले गरेका, प्रचण्डले गरेका यी यावत चिजहरू के हुन् अहिले? जस्तो भारत भ्रमणका कुराहरू भयो, जस्तो भारतले अहिले पनि के गरेको छ भने उसको भित्ते नक्सामा कपिलवस्तु लगायत लुम्बिनीलाई चाहिँ आफ्नो भित्ते नक्सामा राखेको छ।
कपिलवस्तु, लुम्बिनी, विराटनगर।
यस्तो अवस्थामा उनी सौहार्द्र तरिकाले गएर भेट गरेर मजाले आउलान् या त्यसको बारेमा संवाद गर्लान्, होइन? उनको नियतमा खोट छ, उनले त्यहाँ गएर केही नबोली आउलान्?
अब प्रचण्डको बारेमा म कुनै जमानामा नेकपा माओवादीमा लागेको त्यो पार्टीको कारण प्रचण्ड बाबुरामको अनुहार हेरेर होइन, म नेकपा माओवादीले लिएका विचारहरू, त्यसको सिद्धान्तहरू, त्यसका नीति, त्यसका कार्यक्रमहरूले चाहिँ मलाई छोएको थियो र म त्यो पार्टीमा आबद्ध भएको थिएँ। यो भन्दैमा यो होइन कि माओवादी पार्टी ठिक छ, माओवादीका प्रचण्ड बाबुराम ठिक छन् त्यो बेलाको, त्यो होइन। प्रचण्ड एउटा कुनै बेलामा राष्ट्रवादी व्यक्तित्व थियो हो, तर आज प्रचण्डको जब तपाईँको चाहिँ शान्ति सम्झौता भयो, 12 बुँदे समझदारी भयो, पुष्पकमल दाहाल प्रचण्डबाट प्रचण्ड भन्ने शब्द त्यही दिन हराइसक्यो। अहिले पुष्पकमल दाहाल मात्रै हो।
होइन, धेरैले त राष्ट्रवादी मान्छे हुन्, उनले त चाहिँ गणतन्त्रको लागि चाहिँ आफ्नो जीवन चाहिँ बलिदानी गर्नको लागि तयारी थिए, त्यस्ता मान्छे थिए।
प्रचण्ड होइन, मैले भन्छु होइन, ठिकै छ, होइन ठिकै होइन, मैले भनिसकेँ त उहाँको प्रचण्ड भन्ने जुन शब्द थियो त्यो 12 बुँदे समझदारी गरेपछि हतियार र सेना विघटन गरिसकेपछि हतियार राज्यलाई बुझाएपछि प्रचण्ड भन्ने नाम चाहिँ उहाँको हटिसक्यो।
तपाईँले त्यसो भन्न सुहाउँछ भने कि होइन?
अहिले पुष्पकमल दाहाल हुनुहुन्छ। पुष्पकमल दाहाल होइन, पुष्पकमल दाहालले चाहिँ सक्यो, त्यसले
प्रचण्ड होइन, त्यसो भए सकियो। तपाईँको त्यसो भए पर्खिनुहोस् एकछिन, तपाईँको यो सफल भन्ने नाम चाहिँ कहिले सकिन्छ अब?
होइन, युवराज सफलको कहिले पनि सकिँदैन, हो सकिँदैन।
ए तपाईँको चाहिँ नसकिने, पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीको चाहिँ सकिने।
तर जुन दिन सुन्नु न, जुन दिन युवराज सफलले जनताका कुरा होइन, देशका कुरा गर्दैन, आफ्नो सिद्धान्तलाई चाहिँ तिलाञ्जली दिन्छ, त्यो दिन युवराज सफल भन्ने मान्छे पनि लोप हुन सक्छ। तर म भन्छु कि आफ्नो आस्था, आफ्नो विश्वास, आफ्नो निडरपन, आफ्नो स्वाभिमान, आफ्नो विचार सिद्धान्तमा अडिग हुनुपर्छ। त्यो नभएको भोलिपल्ट युवराज सफलको पनि गुन्जाइस छैन। किनभने यहाँ ठुल्ठुला संसारका ठुल्ठुला व्यक्तिहरूको पतन भएको छ भने युवराज सफल त एउटा सानो भुइँ मान्छे हो। भुइँ मान्छेको बारेमा त्यति साह्रो चर्चा परिचर्चा गर्नु पनि
तपाईँ कसरी भुइँ मान्छे हुनुभयो? आम राष्ट्रिय मुद्दाहरूलाई यहाँले चाहिँ देशमा होइन सर्वोच्च अदालतसम्म मुद्दा पुर्याउन सक्ने मान्छे, हरेक मान्छेका विषयहरूलाई, विचारहरूलाई, चित्त नबुझेका विषयहरूलाई सर्वोच्च अदालतसम्म पुर्याउन सक्ने एबिलिटी भएको मान्छे, क्षमता भएको मान्छे भुइँ मान्छे हुन्छ भनेको त्यस्तो नै हुन्छ जिन्दगीमा।
म भुइँ मान्छे नै हो।
कसरी तपाईँ भुइँ मान्छे?
किनभने एउटा
भुइँ मान्छे भनेको त अधिकार नपाएको मान्छे, पीडित मान्छे, शोषित मान्छे, दमित मान्छे हुन्छ।
होइन, भुइँ मान्छेभित्र यस्तो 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 भुइँ मान्छेभित्र पनि त कोही न कोही अगुवा त हुन्छ नि, बुझ्नुभयो?
तपाईँ त पीडित पनि होइन, दमित पनि होइन, शोषित पनि होइन, तपाईँ कसरी भुइँ मान्छे हो? हो त्यसो भन्नुहोस् न त, म भुइँ मान्छेको अगुवा हो भन्नुहोस्। त्यसो
होइन, ठिकै छ, म भुइँ मान्छे नै भन्छु। मसँग कुनै न कुनै शक्ति केन्द्रले चलाएको मान्छे म, न कुनै तपाईँको चाहिँ कुनै एउटा षड्यन्त्र गर्ने, न कुनै पावरमा भएको, न राज्यको सेवा सुविधा लिएर दुरुपयोग गरेको, न कुनै अन्तर्राष्ट्रिय शक्ति केन्द्रका दौडधुप गरेर इकोराई गरेर पावर आर्जन गर्ने, त्यो मेरो ल्याकत, त्यो हकिकत केही पनि मेरो छैन।
त्यो बनाउँदै हुनुहुन्छ होइन?
म एउटा साधारण भुइँ मान्छे हो।
होइन, त्यो बनाउँदै हुनुहुन्छ होइन?
मैले बनाउनु पर्दैन। मैले राम्रो काम गरेँ भने आम नेपाली जनताले त्यसको चाहिँ स्याबासी, त्यसको उपमा पक्कै पनि मलाई दिनुहुन्छ।
त्यसो भए त त्यो प्रचण्ड जुन एउटा पद छ, उपमा छ, त्यो पनि उनले गरेका यावत कामहरू प्रति प्राप्त गरेको चिज विषय होला नि त।
होइन, त्यो बेलामा जनताले दिएका थिए, तर जनताको बाटो, जनताको आशाका केन्द्र थिए त्यो बेला दिए नि। जुन दिन जनताको इस्यु छोडे, राष्ट्रियताको इस्यु छोडे, भारतीय विस्तारवादसम्म लम्पसार परेको भोलिपल्टदेखि जनताले त्यो खोसिसके। दिनेले खोस्न पनि जान्दछन् र युवराज सफलको पनि हालत त्यही हो। त्यसले गर्दाखेरि युवराज सफल चाहिँ एउटा साधारण भुइँ मान्छे हो।
भनेपछि युवराजको नि एक दिन खोसिन्छ भन्ने कुरा।
गल्ती गऱ्यो भने जोसुकै राजको पनि खोसिन्छ, युवराजको मात्रै कुरो भएन, महाराजहरूको पनि खोसिन्छ।
जस्तो प्रधानमन्त्री भारत गएसँगै, भ्रमण गएसँगै यहाँले बारम्बार मुद्दा हालेको, धेरैले चाहिँ यहाँको सौता भन्छन् कि होइन, विचार नमिल्ने हिसाबले रवि लामिछानेलाई होइन।
ठिकै छ, ठिकै छ, केही छैन।
यति बेला उनी पनि भारत भ्रमणमा छन्। एकातिर प्रधानमन्त्री पनि भारत भ्रमणमा रहनु, अर्कातिर रवि लामिछाने पनि भारत भ्रमणमा रहनु, यसले के सङ्केत गर्छ? उनीहरू मिल्न गएका हुन् या कुखुरा हराउनु स्याल कराउनु सँगै भएको मात्रै हो भन्ने के लाग्छ यहाँलाई?
अब तपाईँलाई मैले यो कुरा गर्दै गर्दाखेरि केही दिन अगाडिको एउटा फोटोमा चाहिँ तपाईँको मिडियामा सार्वजनिक गर्न चाहन्छु। यो मिडियामा तपाईँको चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका भाइसँग चाहिँ रवि लामिछानेको हिमालय होटल ललितपुरमा भेटघाट भएको छ। यो मैले राम्ररी देखाइरहेको छु। यो भेटघाटमा के कुरा भयो भने नागरिकता विधेयकका विषयमा चाहिँ समर्थन लिने र नेपालको भूभाग विराटनगर, कपिलवस्तु, लुम्बिनी सहितका विषयमा चाहिँ नक्सा जारी गर्दाखेरि पनि सहमति दिने, त्यो बापत रवि लामिछानेलाई चाहिँ उसका पासपोर्ट लगायतका मुद्दाहरूमा चाहिँ सहयोग गर्न सक्ने भन्ने विषयमा चाहिँ उहाँहरूको बिचमा छलफल भएको। त्यही पूर्व सन्ध्यामा उहाँ पनि चाहिँ श्रीमतीलाई लिएर चाहिँ आफ्नो राष्ट्रिय स्वतन्त्र पार्टीमा छलफल नगरिकन त्यो पार्टीका कुनै नेता पनि नबोकिकन एउटा मुलुकका उपप्रधान तथा गृहमन्त्री भइसकेको भनिएको व्यक्ति चाहिँ आज जसरी भारतमा जानुभयो, लम्पसार पर्ने भारतीय शक्ति केन्द्रको गुलाम बन्ने र अर्को लेन्डुपे बन्नको लागि, अर्को युगको लेन्डुपे बन्नको लागि चाहिँ रवि लामिछाने चाहिँ भारत गएको अवस्था छ। र हाम्रो इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो आइआइबीले चाहिँ यो विषयमा हाम्रो भारतका प्रतिनिधिहरूलाई हामीले चाहिँ सम्पर्क गर्दाखेरि उहाँले के भन्नुभयो भने रवि लामिछानेलाई चाहिँ अब त्यही भित्री भेटघाटको लागि चाहिँ लगिएको र उसलाई भारतको चाहिँ एउटा दास बनाउने र उसका पासपोर्ट प्रकरण या उसका समस्याको विषयमा चाहिँ भारतीय सरकारले चाहिँ आफ्नो ठाउँबाट सहयोग गर्ने, जेन्टल एग्रिमेन्ट गर्ने एउटा सहमति अन्तर्गत चाहिँ भेटघाट भयो। र नरेन्द्र मोदीसँग त यिनको भेट्ने तत्काल भेट्ने ल्याकत छैन, तर तलका सल्लाहकारहरू केही त्यस्ता व्यक्तिहरू भारतीय नेताहरूसँग चाहिँ छलफल गर्ने, हिन्दू राष्ट्रका सवालमादेखि लिएर चाहिँ संवैधानिक राजतन्त्रका विषयमा पनि चाहिँ अलिकति उनलाई चाहिँ सम्झाइ बुझाइ गर्ने जुन एउटा तयारी छ भन्ने त्यो सूचना चाहिँ
तपाईँको सतही अध्ययन भयो कि त्यो जस्तो यहाँ सुन्नुहोस् न, हाम्रो सर्वोच्च अदालत निकाय भन्दा पनि माथि चाहिँ तपाईँले भनेको जस्तै नरेन्द्र मोदीका भाइहरू, उनले लिएर आएका विचारहरू, उनका प्रश्नहरू, सवालहरू यहाँ सम्बोधन हुन्छ नि त भने।
होइन सतही होइन, हाम्रो ब्युरोले तपाईँको होइन, यस्तो तपाईँको चाहिँ तपाईँलाई भनौँ विगतको चाहिँ पासपोर्ट के अरे नागरिकताको मुद्दामा पनि अन्तिम घडीसम्म बालुवाटार होइन कि बालकोटमा केपी ओलीको निवासमा चाहिँ रहेका केही प्रतिनिधिको बैठक थियो र उनीहरू ढोक्का थिए कि तपाईँको चाहिँ रवि लामिछानेको मुद्दा जिताउँछौँ भन्ने उनीहरू ढोक्का थिए। तर युवराज सफलले नेपाल बार एसोसिएसनको चाहिँ त्यो गेटमा उभिएर धम्की दिएको थियो कि युवराज सफलले छोड्दैन भनिसकेपछि आतताई भएर चाहिँ डराएर तपाईँको चाहिँ उनीहरू ब्याक हटेको त्यो सूचना हाम्रो ब्युरोले त्यही बेला प्राप्त गरेको थियो। र भारतले चाहिँ यदि कोही गुलाम बन्छ भने गुलाम बनाउँछ र उसको काम गरिदिने प्रतिबद्धता व्यक्त गर्छ। तर म चाहन्छु भारत सरकार, नेपाल सरकार, नेपाल जनता, भारतीय जनताको जुन एउटा सम्बन्धको जुन उचाइ छ त्यसलाई कायम गर्नको लागि चाहिँ भारतले त्यसरी चाहिँ नेपालको आन्तरिक कानुनमा हस्तक्षेप गर्नु हुँदैन र गर्दैन भन्नेमा म विश्वस्त छु।
यदि तपाईँकै भनाइअनुसार तपाईँको विषयहरू नबाजेको खण्डमा उनलाई समर्थन गरे भने, उनको नागरिकताको सवालमा वा उनको पासपोर्टको सवालमा भारतले उनलाई समर्थन र सहयोग गरे भने तपाईँको पसिना, तपाईँले गरेको काम त बालुवामा पानी जस्तै हुन्छ नि, होइन?
होइन, मैले भनिसकेँ त भारतीय सत्ताले, भारतीय सरकारले चाहिँ त्यो गर्दैन, नगरोस्।
किन यो त तपाईँ गर्दैन भनेर कसरी भन्नुहुन्छ? योभन्दा अगाडि हेर्नुहोस् न, नाकाबन्दीको कुरामा त प्याक प्याक्टी हुँदाखेरि पनि भारतले हामीलाई नाकाबन्दी गरेको इतिहास त जिउँदैछ नि त अहिले। ऊ कतिसम्म पनि गिर्न तयार छ भन्ने कुरा त बुझ्नु भएको छैन तपाईँले।
त्यही भनेर होइन, ठिक छ, होइन। नेपालको भारतीय चाहिँ सत्ता लागे पनि, संयन्त्र लागे पनि, अमेरिकी युरोप लागे पनि, जसुकै लागे पनि नेपालको संविधान, नेपालको ऐन कानुन होइन, नेपालको प्रचलित कानुनी व्यवस्था अनुसारको रवि लामिछानेले उन्मुक्ति पाउने कुनै पनि सन्दर्भ, कुनै पनि विषयवस्तु चाहिँ छैन।
भनेपछि उनले त्यहाँ के गर्ला नि त त्यहाँ गएर अहिले?
उनी त्यहाँ गएर रोइ कराई गर्ने, प्रभु भन्ने, गोडा मालिस गरिदिने, अनि यस्तो पऱ्यो हजुर बचाउनु पऱ्यो भन्ने उनको चाहिँ रवैया त्यही हो। त्यहाँभन्दा तलको हैसियत उनको चाहिँ हुँदैन। किनभने अब भोलिको लागि चाहिँ नयाँ एजेन्ट चाहिएको छ इन्डियालाई यतिखेर, त्यो एजेन्टगिरी गर्न उनी सम्भव छ कि छैन? उनीबाट चाहिँ उनी तयार हो कि होइन त मानसिक रूपमा? त्यो भयो भने तँलाई हामी आशीर्वाद दिन्छौँ। अमेरिका र युरोपले त आशीर्वाद दिएकै छ होइन, अब भारतको आशीर्वाद बिना त यहाँ त केही पनि गर्न सकिँदैन। त्यो आशीर्वाद, त्यो शक्ति लिनको लागि चाहिँ रवि लामिछाने इन्डियामा गएका हुन्। उनले इन्डियाको शक्ति ल्याए पनि, संसारको शक्ति ल्याए पनि नेपालको कानुन, नेपालको ऐनसँग चाहिँ उनको केही पनि लाग्दैन। त्यो दुःख नगरे भए हुन्थ्यो। भन्दैछन् युवराज सफल कहाँको दलाल हो, कहाँको परिचालित हो भन्नेहरूलाई भन्छु कि रवि लामिछाने भारतीय दलाल, एक नम्बरको दलाल बन्नको लागि भारत गइसकेको छ त। अनि त्यस्तो व्यक्तित्वलाई चाहिँ केही पनि नभनेर युवराज सफल एउटा चाहिँ निष्ठावान तरिकाले नेपालको कानुन अनुसारको चलेको भुइँ मान्छेको रूपमा रहेर जसरी एउटा काम गरिरहेछ त्यसलाई कदर गर्नुको सट्टा युवराज सफल दलाल हो, परिचालित हो भन्नेहरूले उनका मालिक परिचालित भएको, उनको मालिक दलालहरूसँग चाहिँ पौठेजोरी खेल्दै तपाईँ रमाउन गएको विषयलाई चाहिँ ध्यान आकर्षित किन नगरेको होला भन्ने चाहिँ मलाई लागेको छ।
जस्तो यही विषयमा कुरा गरौँ अलिकति, तपाईँ भ्रष्टाचारको विषयहरूमा पनि बोलिरहनु भएको छ, राजनीति विखण्डनकारीहरूको विषयमा पनि बोलिरहनु भएको छ, मुद्दा पनि दर्ता गरिरहनु भएको छ। अहिले यो 47-50 जनाको एउटा टोलीलाई निमन्त्रणा गरिरहेको सन्दर्भमा 100भन्दा बेसी चाहिँ डिप्लोमेटिक पर्सनालिटीदेखि लिएर राजनीतिक व्यक्तित्वहरू चाहिँ भारत भ्रमणमा गएका छन्। 47-50 जनालाई त उनीहरूको निमन्त्रणा अनुसारको खर्च उनीहरूले समन्वय गर्लान्, के गर्लान्, त्योभन्दा बाँकी रहेको सन्दर्भमा उनीहरूको खर्चका विवरणहरूको बारेमा केही बुझ्ने यहाँले कोसिस गर्नुभएको छ कि छैन? त्यो कसरी हुन्छ भन्ने विषयमा
अब यो हामीले बुझेका छौँ कि तपाईँको मागेभन्दा बोलाइएभन्दा बढी गएका छन्। मैले अघि नै भनेको छु, राज्य कोषलाई दुरुपयोग गर्ने पैसा छैन, दुनियाँ सर्टेज छ, आर्थिक मन्दी छ होइन। आज एक छाक खाने मान्छेले पनि एक छाक दुई छाक खानु मान्छेले एक छाक मात्रै खाएको अवस्था पनि छ। यो दुरुपयोग चाहिँ सत्ताको दुरुपयोग हो। बोलाएको भन्दा बढी लगेर करप्सन गर्ने मौका यही हो। हामी सत्तामा बस्नेहरूले जे गर्दा पनि हुन्छ भन्ने एउटा थिम चाहिँ एउटा भिजन उनीहरूले चाहिँ बोकेका छन्। यसका विरुद्धमा चाहिँ महालेखा परीक्षकको म चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु।
यो विषयमा तपाईँले अब आवाज उठाउनुहुन्छ कि हुँदैन? आवाज उठाउनु 47-50 जनाभन्दा बढी गइसकेपछि त्यो भ्रष्टाचार हुन्छ कि हुँदैन?
आवाज उठिसक्यो।
यदि यो भ्रष्टाचार हुन्छ कि हुँदैन यति भन्नुहोस्।
यो अनियमितता भ्रष्टाचार हुन्छ।
अब यसको विरुद्धमा मुद्दा हाल्नुहुन्छ कि मुद्दा हाल्नुहुन्न?
यो विषय होइन, यो विषयमा मैले ध्यान आकर्षण गराइसकेँ।
ध्यान आकर्षण होइन, यो विषयमा तपाईँले मुद्दा हाल्नुहुन्छ कि हुन्न? अब यो भ्रष्टाचारको विरुद्ध यो प्रधानमन्त्रीको नेतृत्व सहित गएको टोली हो नि यो त।
यो ठिक छ, पहिलो नम्बरमा ठिक छ, हो ठिक छ। टोली फर्कियोस्, टोली गएर फर्कियोस्, त्यसपछि त्यहाँ जानेहरूको सूचीहरू हामी माग गर्छौँ, को को गइया छ, कतिजना गइया छ, यो बारेमा सम्मानित अदालतमा गएर या चाहिँ गृह मन्त्रालय प्रधानमन्त्री कार्यालयमै हामी चाहिँ सम्बन्धित पक्षसँग पहिला जवाफ लिन्छौँ, हामी सूचना माग गर्छौँ। सूचना पर्याप्त आइसकेपछि हामी चाहिँ आवश्यक कानुनी प्रक्रियामा जान्छौँ। त्यो जो जो जाने व्यक्तिले बेहोरेको हो भने व्यक्तिले बेहोरेको प्रुफ चाहियो, होइन राज्यको ढुकुटीमा 10 थरी मान्छे बटुलेर लगेर देउसी खेल्न गएको जस्तो, जन्ती गएको जस्तो गरेर जाने होइन नि त। त्यहाँ त चुस्त सानो टिम लिएर जान पनि सकिन्थ्यो, तर त्यो नभएर चाहिँ सत्तामा रजाइ गरिएको छ। को मान्छे व्यक्तिगत ढङ्गले गएको हो, को होइन, को सत हो, पहिला नभए हामी सूचना लिन्छौँ।
तपाईँहरूले सूचना लिएर आउनुहुन्छ, सूचना तपाईँहरूले यदि जम्बो टोली फर्किसकेपछि यहाँहरूले त्यो निकायसम्म गएर सूचना ल्याउनु भएन भने हाम्रो मिडिया फेरि तपाईँलाई बुम तेर्स्याउन आउँछ। त्यसपछि तपाईँलाई पनि हामी योभन्दा कडा खालको तरिकाले चाहिँ आम जनतामा राखेर सरकारको पक्षमा सरकारले गरेको गलत काममा चाहिँ युवराज सफलले आवाज उठाएन भनेर तपाईँको विपक्षमा हामी आवाज उठाउँछौँ।
हुन्छ, म तपाईँलाई के ग्यारेन्टी गर्छु भने त्यो भ्रमण टोली फर्किसकेपछि गृह मन्त्रालय या प्रधानमन्त्री कार्यालयसँग चाहिँ सम्बन्धित रहेर हामी सूचना माग गरेर चाहिँ कतिजना व्यक्तिहरू भारतले चाहिँ बोलाएको, इन्भाइट गरेको, अनि कतिजना गएको मध्ये को को चाहिँ सरकारी खर्चमा गएका हुन्, को को व्यक्तिगत खर्चमा गएका हुन्, त्यसको विवरण चाहिँ हामी सार्वजनिक गर्छौँ। त्यसपछि त्योसँग सम्बन्धित निकाय कहाँ उजुरी गर्नुपर्छ हामी अगाडि बढ्छौँ।
हुन्छ, यहाँको व्यस्त समय दिनुभयो त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु।
यहाँले पनि आफ्ना विचारहरू राख्ने मौका दिनुभयो, त्यसको लागि यहाँलाई पनि धन्यवाद। नमस्ते।